नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी लकडाउनको समयमा छौँ। लामो समयदेखि यहाँहरू घरभित्रै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत विभिन्न सेवाका कामहरू गरिरहेको छ। लकडाउनको अवधिमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले के के काम गर्यो, राहत वितरणदेखि विकास निर्माणका कामसम्म सम्पन्न गर्नको लागि कस्ता कस्ता चुनौतीहरू पनि आइपरे, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
विश्वभर कोरोना भाइरस महामारीको रूपमा फैलिएको करिब 5 महिना बितिसकेको छ। कोरोना भाइरसले विश्वका अन्य मुलुकहरूमा महामारीको रूप लिइसकेको अवस्थामा नेपालमा भने यो भाइरसको प्रभाव अलि ढिला सुरु भएको थियो। यो भाइरसका केही संक्रमित नेपालमा पनि फेला पर्न थालेपछि सरकारले लकडाउनको घोषणा गरेको थियो। तर पछिल्लो समय नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या निकै बढ्न थालेपछि सरकारले लकडाउनको समयावधि लम्ब्याएको छ। नेपालमा लकडाउन जारी भएको 2.5 महिना बितिसकेको छ। यो अवधिमा कोरोना संक्रमितको संख्या 2 जनाबाट 2000 भन्दा बढी पुगिसकेको छ भने कतिपयले यस भाइरसका कारण ज्यान पनि गुमाइसकेका छन्। लकडाउनका कारण विश्वकै अर्थतन्त्रमा असर परेको छ र त्यो कुराबाट नेपाल पनि अछुतो रहन सकेको छैन। अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द छन् भने सवारी साधन पनि सीमित मात्रामा मात्र सञ्चालन भइरहेका छन्। लकडाउनका कारण निम्न आयस्रोत भएका व्यक्तिहरू, दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति, असहाय तथा आफ्ना कोही नभएका व्यक्तिहरू बढी मारमा परेका छन्। लकडाउनको समयावधि लम्बिँदै गएपछि उनीहरूलाई खाद्यान्नको अभाव हुन थालेको छ। यस्तो अवस्थामा सरकारले स्थानीय तह मार्फत त्यस्ता व्यक्तिहरूलाई प्राथमिकतामा राखी राहत वितरण गर्दै आएको छ। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि हालसम्म 1 लाख भन्दा बढी घर परिवारलाई राहत सामग्री उपलब्ध गराइसकेको जनाएको छ। महानगरपालिकाले आफ्नो 32वटै वडाहरू मार्फत राहत वितरण गरिरहेको छ। तर पछिल्लो समय काठमाडौँमा पनि कोरोना संक्रमितको संख्या बढ्न थालेपछि महानगरले सामूहिक रूपमा राहत वितरण गर्ने कार्यलाई रोकेको छ। ज्येष्ठ नागरिक, अशक्त तथा सुत्केरीहरूलाई भने महानगरले वडाहरू मार्फत घर घरमा राहत पुर्याउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको वडाहरूमध्ये ठूलो वडामा पर्ने वडा नम्बर 6 ले लकडाउनको समयमा करिब 10,000 परिवारलाई राहत वितरण गरेको जनाएको छ। महानगरपालिकाले राहत वितरणको लागि कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 लागू गरेको थियो। मापदण्डमा परिवार संख्या अनुसार अलग अलग परिमाणमा राहत वितरण गर्नुपर्ने भनिए पनि वडामा राहतको आवश्यकता भएका मानिसहरूको संख्या धेरै भएकाले वडा 6 ले सबैलाई एउटै मात्रामा खाद्यान्न सामग्री समेटिएको कम्बो प्याकेज वितरण गरेको जनाएको छ। लकडाउनको समय बढ्दै गएपछि वडाले विभिन्न सङ्घ संस्थाको सहकार्यमा समेत राहत वितरण गरेको वडा नम्बर 6 का अध्यक्ष दिपेन्द्र लामाले बताउनु भएको छ।
नगरपालिकाले चाहिँ अब 6, 9, 10 जनाभन्दा परिवारलाई 16 किलो, त्योभन्दा मुनिकोलाई 10 किलो र 7 किलोको हिसाबले बाँड्नु भनेर भनेको थियो। हाम्रो एउटा कार्यविधि त्यस्तो बनाएको थियो हाम्रो। तर हाम्रो यहाँ एकदमै ठुलो जनघनत्व भएको हुनाले हामीले त्यसरी बाँड्नु सकिएनौँ। हामीले समान दृष्टिले समान रूपले सबैलाई आएको जतिलाई सबैलाई 5-5 किलोको दरले हामीले रातमा बाँड्यौँ। चामल 5 किलो, दाल 1 किलो, नुन तेल यस्तो गरेर बाँड्यौँ। त्योले पनि नपुग्ने भइसकेपछि अझ दिन प्रतिदिन लकडाउनको अवधि बढ्दै जाने, त्यो पछि फेरि अनि यो ज्याला मजदुरी गर्नेहरू अझ बढी गयो, त्यो 5 किलोले त केही पनि पुगेन। त्यसपछि अब उहाँलाई अब रिपिट पनि गर्नुपर्ने भयो। हामीले रिपिट गरेपछि यहाँको सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गऱ्यौँ। उहाँहरूले हामीलाई यति धेरै सहयोग गर्यो कि अब उहाँहरूले भनेको जति हामीलाई राहत सामग्री वितरण गर्यो। कसैलाई हामीले 10 किलो दियौँ, कुनैलाई 15 किलो दियौँ, कुनैलाई बोरा नै दियौँ। हामीले आवश्यकता हेरेर हामीले चाहिँ अहिले आजको दिनसम्म पनि प्रत्येक दिन हामीले त्यसरी यसरी राहत सामग्री चाहिँ वितरण गरिरहेको अवस्था छ अहिलेसम्म।
वडाले सङ्घ संस्थाहरूसँगको सहकार्यमा राहत वितरणका साथै विभिन्न 11वटा स्थानमा सामूहिक मेस सञ्चालन गरी खाना खुवाउने काम पनि गरेको छ। महानगरको ठूलो वडा मध्ये पर्ने वडा नम्बर 6 मा दैनिक ज्यालादारीमा काम गर्ने निम्न आय भएका तथा असहायहरूको संख्या पनि बढी नै छ। यस्ता व्यक्तिहरूलाई लकडाउनले पारेको समस्या समाधान गर्न वडाका अध्यक्षसहित सदस्यहरू पनि क्रियाशील रहेको देखिन्छ। राहत वितरण तथा खाना खुवाउनुका साथै बाहिर जिल्लाबाट आफ्नो वडामा आई बसोबास गर्ने व्यक्तिहरूको सम्बन्धित अस्पतालमा कोरोना परीक्षण गराइएको वडा नम्बर 6 का सदस्य नरेन्द्र कुमार थापाले बताउनु भएको छ।
विश्वको महामारीको रूपमा जुन कोभिड-19 चाहिँ भाइरस जुन डिसेम्बरको अन्तिमबाट जुन फैलियो त्योबाट विश्व आक्रान्त भएको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहेन र नेपाल सरकारले जुन लकडाउनको घोषणा गर्यो त्यसपछि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा चाहिँ यो ठुलो वडा पनि भएको हुनाले विभिन्न खाले समस्याहरू अब जस्तै दैनिक ज्यालादारी हैन, अपाङ्ग असहाय अशक्त व्यक्तिहरूलाई चाहिँ जुन दैनिक गुजारा गर्नलाई समस्याहरू एकातिर त्यो थिँदै थियो भने अर्कोतिर चाहिँ तपाईँको जुन विभिन्न व्यक्तिहरू जुन ट्रान्सपोर्टेसनले गर्दाखेरि अब हैन कोही बिरामीको बहानामा अथवा विभिन्न क्षेत्रबाट यहाँ आएर बसेपछि घरधनीहरूले चाहिँ अब उहाँहरूलाई पनि अब एउटा त्रासले पनि होला उहाँहरूले बोलाउनुहुन्थ्यो। बोलाएपछि हामी पनि गएर उहाँहरूलाई सकभर चाहिँ बाहिर ननिस्किनु, क्वारेन्टाइनमै बस्नुहोस् र अब कतिलाई चाहिँ हामीले अब वडाको एउटा सिफारिसले चेक पनि गराएर उता हामीले टेकु र वीर हस्पिटलमा पठाएर त्यसको सर्टिफिकेट ल्याएर पनि घरमा पनि हामीले चाहिँ बस्ने वातावरण बनायौँ। र यी कुराहरूले चाहिँ अनुभवहरू चाहिँ धेरै बटुलियो।
कोरोना संक्रमणका कारण उब्जिएको यस्तो विषम परिस्थितिमा स्थानीय जनप्रतिनिधिहरूको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। लकडाउनको समयमा राहत वितरणदेखि घर घरमा राहत पुर्याउने काममा आफू निरन्तर लागि परेको बताउनुहुन्छ वडा सदस्य कमला बयलकोटी।
व्यक्तिगत रूपमा चाहिँ उजुरी यसरी गरिदिनु न भनेर यस्तो एकल महिलाहरू हुनुहुन्छ नि, जो चाहिँ एकल महिला भइकन नि रेन्टमा बस्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ घरबाट निकाल्ने अनि निकालिदिने धम्की दिने अथवा घरबेटीसँगै लागेर कोठामा बस्नेले नै उहाँलाई हिंसा गर्ने यस्तो कुराहरू चाहिँ सुन्नमा आएको छ। यो लकडाउनमा त पहिला त अलि अप्ठ्यारो, पहिलाभन्दा अरू बेला भन्दा चाहिँ सहज छैन, अलिक कठिन छ। किनभने एक त आफू पनि रोगबाट जोगिएर काम गर्नुपर्ने अवस्था र यहाँका स्थानीय प्लस यहाँका बालमा बस्ने मानिसहरूलाई भाडा के राहतहरू दिनु पर्दाखेरि भिडभाडको समस्या हुने अनि हामीले कन्ट्रोल गर्दा गर्दा नि अलिकति थेग्न नसक्ने स्थितिको, तर हामीले त्यस्तो हुँदाहुँदै पनि सबैजना मिलेर राम्रोसँग राहतहरू वितरण गऱ्यौँ।
काठमाडौँ महानगरपालिकाले असहाय बाहेक दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरू र बेरोजगारको लागि तोकिए बमोजिम श्रममा आधारित राहत सहयोग मात्र वितरण गर्ने निर्णय गरेको छ। लकडाउनको अवधिमा काठमाडौँमा बसोबास गर्ने कोही पनि भोकै नपरुन् भन्ने उद्देश्यले महानगरले सबै वडाहरू मार्फत राहत वितरणको कार्य सञ्चालन गरेको थियो।
तर काठमाडौँमा पनि कोरोना संक्रमित देखिएपछि संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न महानगरले सामूहिक रूपमा राहत वितरण गर्ने कार्यलाई थाँती राख्दै श्रममा आधारित राहत सहयोग मात्र वितरण गर्ने भएको हो। तर सो निर्णय कार्यान्वयन गर्न महानगरले स्पष्ट नीति ल्याउन पर्ने कुरामा जोड दिनुहुन्छ महानगरको वडा नम्बर 6 का अध्यक्ष दिपेन्द्र लामा।
हामीलाई राहत वितरण नगर्नु भनेर माथिबाट भन्नु र यहाँबाट धरातलमा बसेर काम गर्नु असाध्यै नै गाह्रो हुन्छ। अब निडी पर्सनहरू आएर प्रत्येक दिन अब कोही सुत्केरी हुन्छन्, कोही अपाङ्गता हुन्छन्, कोही सबैजना आएर मेरो घरमा जालोै छैन, मेरो घरमा चुलै बलेन भनेर अवस्था आउँछ, मेरो घरमा सिलिन्डर ग्यासको सिलिन्डर छैन भनेर आउँछ, मेरोमा औषधि खाने थियो मैले औषधि खान पाइनँ भनेर आउँछ। त्यसलाई त फेस त यहाँ वडाले गर्नुपर्ने हुन्छ नि। हामीले बाध्य भएर संस्थाहरूलाई खोजिएर उहाँहरू त्यस्तो व्यक्तिहरू आएकोहरूलाई चाहिँ हामीले अझसम्म पनि दिइरहेको छ। र तपाईँले भन्नुभएको छ श्रममा आधारित जुन नीति लिएर आएको छ, अब स्पष्ट नीति ल्याउनुपर्छ कसरी गर्ने भन्ने कुरा। त्यो गर्नु भनेर मात्र होइन, यहाँ भोलि दसौँ हजारले त्यो फर्म भर्यो भने त्यो वडाले दिन सक्ने अवस्था त रहँदैन नि, त्यो कसरी दिनिन्छ? त्यो एउटा त्यो मोरालिटी के हो कस्तो हो त्यो सबै स्पष्ट आउनुपर्छ। त्यो पछि सरकारले गरेको निर्णयलाई हामीले नमान्ने भन्ने कुरा आउँदै आउँदैन।
लकडाउनका कारण वडाबाट प्रवाह हुने प्रशासनिक काम रोकिए पनि विकास निर्माणको काम भने रोकिएको छैन। चालु आर्थिक वर्षमा वडा नम्बर 6 मा 3 करोड बजेट छुट्याइएको थियो। सो रकमबाट वडाले विकास निर्माणका प्राय सबै काम गरिसकेको जनाएको छ। लकडाउनको समयमा पनि वडाले केही स्थानहरूमा ढल बिछ्याउने काम भइरहेको जनाएको छ। चालु आर्थिक वर्षमा वडाले 11 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर लकडाउनका कारण राजस्व सङ्कलन गर्ने कार्य पूर्ण रूपमा बन्द रहेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म वडाले 8 करोड राजस्व सङ्कलन गरिसकेको जनाएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले लकडाउनमा गरेका विभिन्न विकास निर्माणका काम सँगसँगै वडावासीहरूलाई पुर्याएको सहयोगसँग सन्दर्भित सामग्री राख्ने प्रयास गर्यौँ आजको कार्यक्रममा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।